पानी बन्द भयो, पानी बन्द भयो, के गर्नु गाइस? काम गरौँ भनेको एकछिन कहिले मनले साथ नदिने, कहिले पानीले साथ नदिने, कहिले परिस्थितिले कहिले मनस्थितिले साथ नदिने भइसकेपछि के गर्नु त? चल्छ त जिन्दगी गाइस यस्तो तालले। यसले चाहिँ हिउँ खप्या छ। यो जस गोठमा, गाई गोठमा बस्ने मान्छे हो, चौरी गोठमा माथि माथि, अनि त्यही भएर कडाइ छ भन्नु पऱ्यो।
चौरी गोठमा, हिमालमा बस्ने मान्छे।
एकदम ठिक छ। अनि जस सागर पनि एकदम राम्रो पढिरहेको छ अहिले होइन। हेलो गाइस, नमस्ते, welcome back to our channel. सबैजनालाई फेरि पनि स्वागत छ। अहिले चाहिँ बेलुकाको 4:30 बजिसकेको छ। म चाहिँ यहाँ बिरुवाहरूमा पानी लाउन आएको गाइस। अनि पानी चाहिँ यहाँ यत्रो आउँछ हेर्नुहोस् त। अनि एउटा कुरा चाहिँ गाइस होइन, मैले चाहिँ के लाग्यो भने पानी लाउँदा लाउँदै होइन, यो यसरी मल हालेको छ हाम्रो बिरुवामा चाहिँ यहाँ माथि माथि। अनि बिरुवा चाहिँ यस्तै पानी मलमाथि बिरुवामा पानी लाउँदा चाहिँ सबै मलको होइन त्यो रसहरू चाहिँ पखालेर लगाए जस्तो लाग्यो कि मलाई चाहिँ। अनि कस्तो होला खासमा चाहिँ मल पखालेर तल तल लगेपछि त अनि बिरुवालाई फेरि पोषणै मिल्दैन नि त। अनि त्यस्तो लाग्यो कि कस्तो हो, मलाई यस्तो विचार लाग्दा चाहिँ खासमा चाहिँ बिरुवा चाहिँ राम्रै भइरहेछ। पानी एकदम टाइम टु टाइम पानी चाहिँ मिलायो भने एकदम राम्रो हुँदै जान्छ बिरुवा हाम्रो। अनि यो मललाई चाहिँ अलिकति छोपेर मात्रै पानी हाल्नुपर्छ कि जस्तो लाग्यो गाइज मलाई चाहिँ। तर तपाईँहरूलाई कस्तो लाग्छ, के विचारमा कस्तो लाग्छ तपाईँहरूको विचारमा? सलालाला सलालाला, कहाँ पानी खुस्क्यो कि के हो, पानी अड्किरहेछ पाइपै। म पानी लाउन चाहिँ अघि नै आएको थियो, अनि अघि चाहिँ पानीहरू लाउन आएको, ठ्याक्कै पानी रोकिरहेको। जतिखेर पानी लाउँ भने होइन त्यतिखेर चाहिँ पानी नआइदिरहेको कि। अनि फेरि फर्केर गयौँ, अनि फेरि अघि माथि गएर अरू अरू कामहरू गर्न थालेको थियो, त्यतिखेर चाहिँ फेरि पानी आउनु थालेको थियो। अनि फेरि आएको म चाहिँ के गर्नु, कहिले आउँछ कहिले आउँदैन यो पानी पनि होइन। यस्तै हो, बिरुवाहरू बचाउन गाह्रो छ गाइस। मेरो अब काम चाहिँ अझै यो बारी माथिल्लो बारीमा अलिकति लायौँ, अनि यो बारी यसमा अनि यसमा तिनवटा बारी बाँकी, चारवटा बाँकी छ। चारवटामा चाहिँ घाम डुब्न लागिसक्यो हेर्नु त गाइस, डाँडामा घाम पुगिसक्यो। आफ्नो काम यहीँ छ। खासमा बिरुवाले पानी नै नसोच्दाखेरि मलाई अलि कस्तो पानी हाल्नै मन लागेन नि त। पानी एकैछिनमा यहाँ आइपुगिसक्यो हेर्नु त, तल पानी सोच्दै नसोच्दै बिरुवाले पानी। त्यो बिरुवा तिमी नै सोच्देऊ न एकचोटि, म त कति सोचिरहेको छु, तिमी किन नसोचेको? बिरुवाले सोच्दै नसोच्ने भयो, के गर्नु गाइस। मैले मात्रै सोचेर के गर्नु, लगेर जोड्नु पर्ने हुन्छ। के गर्नु गाइस, एक ठाउँको बचाए अर्को ठाउँको मर्छ है। तपाईँहरूले बोर्ड त चिन्नुभयो होला, यो टिमुरको बोर्ड हो। फेरि मैले चाहिँ के को पानी हालिरहेको छ बेला न कुबेला यो मान्छे भन्नु होला। बोर्ड चाहिँ यसरी जोडेर चाहिँ ट्याक्क पानी उँभो पठाइसकेको छु। फेरि तल तान्नु पऱ्यो नि त, गाह्रै छ गाइस पानी लाउनलाई, किनभने यो पाइप तान्दाखेरि उता बोर्ड भाँच्ने सम्भावना हुँदो रहेछ कि। यस्तो चार्ज पनि सकियो।
अजम्बरी लाउला पिरती। पानी नै सोच्दैन, के गर्नु। बिरुवाले पानी अलिक मजासँग सोचिदिए त लगाउनु नि हुन्थ्यो नि। हुन त यो सुक्खा छ है, सुक्खा नै छ उता यता, तर पानी नै नसोचिदिनु भयो क्या। हेर्नु त तल पुगिसक्यो पानी। के गर्ने र खै, सोचे झैँ जिन्दगी रहेनछ गाइज। यो चाहिँ अर्कैको बिरुवा रहेछ, के को बिरुवा लाउनु भयो होला। ल हेर्नु, पानी ठ्याक्कै हराइसक्यो गाइज। पानी एकैछिन आउँछ, एकैछिन आउँदैन। पानी बन्द भयो, पानी बन्द भयो, के गर्नु गाइस अब। आयो आयो फेरि आयो, पानी आउँछ आउँछ, कहिले आउँछ कहिले आउँदैन, के पानीको भरै छैन। खोइ पानी बन्द भइसक्यो। यस्तो अनौठो छ, के काम हो। काम गरौँ भने कहिले मनले साथ, काम गरौँ भनेको एकछिन कहिले मनले साथ नदिने, कहिले पानीले साथ नदिने, कहिले परिस्थितिले कहिले मनस्थितिले साथ नदिने भइसकेपछि के हो अन्त। चल्छ त जिन्दगी गाइस यस्तो तालले। मनस्थितिले नदिने भयो कहिले कहिले परिस्थिति नै यस्तो पर्ने भयो, के गर्नु। आइ यता फुपूको गोठ हो, बाख्राकोट। म घरमा पुगेर आएपछि फेरि पानी, घरमा पुग्दा चाहिँ पानी आउँछ है। गाउँ पर्छु म त। पानी पर्न नदिएर पानीको खडेरीले धेरै जस्तो बोट मरिसकेको छ। हाम्रो कुकुर बौलाउँछ कहिले कहिले, बुरुक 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 हुन्छ। ए कति मातेको होला। अबि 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 के नाटक गरे हो यो कुकुरले? हिजो त र्यालै र्याल गरेर बसिरहेको थियो, आज नाच्न थालेछ कुप। मान्छे त देख्नै नहुने यार।
यार।
हाम्रो विजय
म चाहिँ यतातिर।
जस हाम्रो विजय एकदम कडा छ। हामी खाना खाएर नै अहिले बेलुकाको कति बज्यो होला सागरले बताउ त,
7 बजे।
कति बजे सागर?
7:43।
7:43 बजेको समयमा चाहिँ हामी अहिले आगो ताप्दैछौँ। अनि हाम्रो एकदम कडा सुपरम्यान भने पनि केही फरक नपर्ने खालको एकजना भान्जा बाबु
छ यहाँ।
यहाँ छ। कति वर्षको बाबु?
6 वर्ष।
कति वर्षको? 6 वर्षको बाबु चाहिँ यहाँ घरसम्म हेरेर आइसकेको छ। यहाँ दिउँसै आएको आउनु त। अनि अहिले चाहिँ एकदम यो मान्छे एकदम कडा भन्नुको चाहिँ कुन अर्थ हो भने एकदम यसले चाहिँ हिउँ खप्या छ। यो जस गोठमा, गाई गोठमा बस्ने मान्छे हो, चौरी गोठमा माथि माथि, अनि त्यही भएर कडाइ छ भन्नु पर्यो।
चौरी गोठमा, हिमालमा बस्ने मान्छे
के छ बाबु खबर? मलाई त विजयलाई बाइक खासै अरूसँग इन्टरेक्ट गर्नै मन लागेको छैन, बातचित विजयसँग। आज विशेष संवादमा हाम्रो विजय अथवा के भन्ने नाम भएको पनि छ नि,
पदम बहादुर।
पदम पाइन होइन हो, पदम पाइन चाहिँ अनि आज सङ्क्रान्ति 2081 को महिना 10 को महिना माघको सङ्क्रान्ति चाहिँ आज सङ्क्रान्तिको अवसर पारेर हाम्रो विजयलाई भेट्ने मौका नि पायौँ।
हो।
अनि खुसी लागेको छ एकदम धेरै मामालाई पनि। यानि मामा यानि कि म भान्जा यानि कि के भन्छ पदम बहादुर, स्कुलको नाम पदम, हाम्रो बोलाउने नाम घरको विजय।
भान्जालाई पनि। विजय।
अनि यता चाहिँ हाम्रो सागर, सागर पाइन। अनि यो चाहिँ ऊ चाहिँ ठुल्दाई, ठुल्दाई हुनुहुन्छ। अनि विजयको ठुल्दाई।
विजयको।
अनि के छ बाबु खबर?
ठिक ठिक छ भन्नु।
एकदम ठिक छ। अनि जो सागर पनि एकदम राम्रो पढिरहेको छ अहिले होइन,
8मा पुगिसक्यो परे।
8 क्लास 7 7 क्लास पुग्यो। कति वर्ष भयो?
मैले 13।
13 वर्ष। अनि बाबु नानीको बाबुहरूको चाहिँ यसो अब पछिको मेमोरिजको लागि भनेर मैले अब नचाहिँदो भन्दा नि चाहिँदै गफ गरेँ हो हल्का।
हल्का हल्का।
अनि खानासाना खाएर पनि भ्याइसक्यो, अब सुत्न मात्रै बाँकी। अलिक जाडो भएर यहाँ एकछिन आगो तापेर बसिरहेको छौँ। विजय यसो केही दुई शब्द बोलिदिउँ न हाम्रो युट्युब फ्यामिलीलाई, केही बताउनु हुनुहुन्छ कि? बताउनु चाहनुहुन्न?
या यो त पकाउनु लागि नि।
बताउनु न दुई शब्द केही। नमस्ते गरिदिनुहोस् एकचोटि ल। नमस्कार गर्नु, नमस्कार।
यहाँ यो चाहिँ अलिक छुच्चा छ आजभोलि।
दुई शब्द बोल्ने भने दुई शब्द।
त्यताबाट यता अमलाको अचार बनाउनु पानी उमालिरहेको छ।
अनि हाम्रो यहाँ अमलाको लागि अचार पनि भइरहेको छ। यो पानी तताएर अमला चाहिँ यहाँ सर्लक्क लगाएर के गर्ने हामीले, के गर्ने
अचार बनाउनु।
अचार बनाउने भन्दाखेरि पहिला यो अमला उसिन्ने, त्यसपछि छिल्ने, त्यसपछि के के हुन्छ त्यसपछि देख्नुहुन्छ गाइजहरू होइन त।
होइन नि, अब
आज हाम्रो सागरले देखाउँछ के के गर्ने भनेर। सागरले नै आउँछ त्यो अमलाको अचार बनाउन, मलाई सिकाउँछ।
आउँदैन, थाहा छैन होला।
थाहा छ।
थाहा छ उसलाई, कहाँ पहिल्यैदेखि थाहा छ नि, आउँछ सबै आउँछ उसलाई। मलाई त अहिले यस्तो यस्तो गर्ने भन्दै थियो, अनि फेरि एकछिनमा बेलुका आफैले गरेर देखाउन भन्नुभयो भनेर राखेँ। ल हाम्रो अब फाइनली आगो बलेर नि के भइसक्यो, पानी तात्नु लाग्यो भन्नु पर्यो। पानी तात्नु लाग्यो, अब यो हाल्नु पर्यो।
भइसक्यो।
ल अब हालिदिउँ है। ल यसरी हाल्ने हो, एक एक मुठी हालिदिउँ।
मैले थाहा छैन।
यो अब अमलाको अचार त जसरी बनाए भइहाल्यो नि, मुलाको हाले जस्तै हाल्ने हो।
सागरको हात पनि देखिरहेछ।
दुई शब्द भन्दाखेरि बल्ल बोल्दैछ एक शब्द,
एक शब्द बोल्यो भने
अब एक शब्द बाँकी छ।
मेरो मम्मी आएन भन्नु।
यहाँ फेरि
दुई शब्द।
एक शब्द तिन शब्दै बोलिसक्यो है।
मेरो यतातिर मम्मी चाहिँ होइन, तर
मम्मी चाहिँ आएन,
मम्मी चाहिँ आएन।
आउनु भएन कि आएन?
आउनु भएन।
बाबासँग जुत्नु छोड्यो अहिले।
ल फाइनल्ली हाम्रो यो पाकिसक्यो भन्नु पऱ्यो।
खालि
हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, अमलाको अचार बनाउने तरिका चाहिँ यो मजाले पाकिसकेको छ।
के देख्नु के देख्नु। आया।
चाहिँ हामी यो केलाउनु जाँदैछौँ है।
मजाले पाकेको छ, हेर्न सक्नुहुन्छ।
यस्तो लिएर निकाल्यो पानी पहिलो नम्बरमा। अब अचार बनाउनु चाहिँ आउँदैन होला ब्लग सक, भोलि अब गयो भने मात्रै आउँछ।
जिउरो
अचार बनाइराख्न म भेट्दैन होला, निद्रा लागिसक्यो।
सुत्नुपर्छ मलाई त निद लाग्यो भएन यस्तो पारेर
म सुतिहाल्नु होला
मलाई निद लागिसक्यो भएन।
अनि एकैछिन खेलाउनु।
होस् पाखाना भएन पनि अहिले कहिले
सही।
बाबु।